समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको उत्पत्तिका एकादशीका व्रत विधिहरू के के हुन्, हामीले यो उत्पत्तिका एकादशीका दिन के कस्ता कर्महरू गरेर अगाडि बढ्नुपर्छ र यो दिन हामीले गर्नै पर्ने कामहरू के के हुन् र गर्नै नहुने गल्तीहरू के के हुन्, यसका नियम विधि के रहेका छन् भन्ने विषयमा हजुर समक्ष उत्पत्तिका एकादशीका दिन गर्नुपर्ने कर्म र गर्न नहुने गल्ती यसका नियम विधिहरू लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। कृपया समादरणीय भक्त सज्जन हजुरहरूले भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने अवश्य पुर्याउनुहोला। हामीले मङ्सिर महिनाको कृष्ण पक्ष अर्थात् मार्ग कृष्ण पक्षमा पर्ने एकादशीलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ। मार्ग कृष्ण पक्षका एकादशी उत्पत्तिका एकादशी र उत्पत्तिका एकादशी भनेको पहिलो एकादशी भनेर पनि भनिन्छ। र आजकै दिन, आज यो उत्पत्तिका एकादशी, उत्पत्तिका नाम गरेको देवी एकादशीको दिन उत्पन्न भएर राक्षसको वध गर्नु भएको कारणले गर्दाखेरि उत्पत्तिका एकादशी नाम रहेको हो। अब यसका विस्तृत कुराहरू म भोलि हजुरको एकादशीको दिन बिहान 5 बजे युट्युबमा राख्दिनेछु व्रत कथा। हजुरले सम्पूर्ण कुराहरू यो व्रत कथा सुनेर हजुरले ज्ञान लिन सक्नुहुन्छ। र विशेष गरी अब हजुरहरूले व्रत बसे पनि नबसे पनि कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के समस्या छ भने विविध रोगको कारणले व्रत बस्न सकिरहनु भएको हुँदैन। कति इच्छा हुन्छ, रहर हुन्छ, तर पनि रोगको कारणले गर्दा व्रत बस्न सक्नु भएको हुँदैन। र व्रत बस्न नसक्नेहरूले पनि बालक, वृद्ध, आतुर र रोगी, विशेष गरी यी चारजनालाई शास्त्रले पनि छुट गरेको छ। जो बालक छ बालकले व्रत बस्नु पर्दैन भनेर भनिएको छ र जो आतुर छ उसलाई खान नभइकन हुँदैन भने पनि व्रत नबस्नु भनेको छ। र रोगी धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रोगको कारणले गर्दा व्रत बस्न पाइरहनु भएको छैन, उहाँहरूलाई पनि शास्त्रले छुट गरेको छ। र वृद्धहरूलाई पनि शास्त्रले छुट गरेको छ, व्रत बस्नै पर्छ भन्ने छैन। तर यदि हजुरहरू सक्नुहुन्छ भने सबैभन्दा ठुलो व्रत भनेकै एकादशीको व्रत भगवानले यहाँ साक्षात स्वयं बताउनु भएको छ। सबैभन्दा ठुलो यदि व्रत बस्छ यदि कसैले भने अरू व्रत हजुरहरू बस्नुहोस् चाहे नबस्नुहोस्, हजुरहरूको इच्छाको कुरो हो, श्रद्धाको कुरो हो, भक्तिको कुरो हो, तर एकादशीको हजुरहरूले व्रत बस्नुभयो भने अरू कुनै व्रत बसिरहनु पर्दैन। र 9 वर्षदेखि हजुरहरू सक्षम हुनुहुन्छ र शरीरले साथ दिन्छ, इन्द्रियहरू मजबुत छन् भने 9 वर्षदेखि हजुरहरूले 80 वर्षसम्म एकादशीको व्रत बस्न सक्नुहुन्छ हजुरहरूलाई इच्छा हुँदाखेरि र हजुरहरूको इन्द्रियहरू मजबुत छन् भने है। अब रोग छ, अब हामीलाई विविध कुरा दबाई खानुपर्ने हुन्छ अथवा सानै हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, शरीर अशक्त भयो भने त्यो बस्नै पर्छ भन्ने छैन। व्रत बस्न सक्नेले बस्ने, तर बस्नको लागि 9 वर्षदेखि 81 वर्षसम्म चाहिँ हजुरहरूले व्रत बस्न इच्छा गर्नुभयो र शरीरले साथ दियो भने बस्न सक्नुहुन्छ। र हजुरहरूले अब यहाँनिर व्रत बस्न नसक्नेले चाहिँ के गर्ने त भन्दा शुद्ध चोखो हुने, नखाने कुराहरू नखाने, अभोग्य कुराहरू सेवन नगर्ने र भगवानको कथा श्रवण गर्ने। सकिन्छ भने त्यो दिन अब अरू हजुरहरूले चाहिँ अब चामलदेखि बाहेक अरू अरू कुराहरू खाएर बस्न सक्नुहुन्छ भने बस्ने, सक्नुहुन्न भने हजुरहरूले चामलै खाएर पनि व्रत बस्न नसक्नेहरूले चाहिँ हजुरले शुद्ध चोखो भएर शुद्ध आहार गरेर हजुरले दिनभरि भगवानको कथा श्रवण गर्ने, भगवानको गुणगान गाउने, भगवानको कीर्तन गरेर हजुरले यो विधिले बस्न सक्नुहुन्छ व्रत बस्न नसक्नेहरूको लागि। र विशेष गरी व्रत बस्न सक्नेहरूले आजसम्म बस्दै पनि आइरहनु भएको छ र बसी पनि रहनु भएको छ, सधैँ जसरी बस्नु भएको छ त्यही विधिले बस्ने हो। र यहाँनिर के छ अब आजको दिनमा भने एकादशीको दिनमा हामीले विशेष गरी त्याग गर्नुपर्ने 8 कुराहरू चाहिँ म सर्वप्रथम हजुरहरूलाई बताउँछु र त्यसपछि नियम विधि के हो त भन्ने विषयमा हजुरहरूलाई बताउँछु। एकादशीको दिनमा हामीले त्याग गर्नै पर्ने 8 कुराहरू के हो त भन्दा पहिलो नम्बरमा हामीले व्रत बसेका छौँ भने दिउँसो सुत्नु हुँदैन। हेर्नुहोस् है, हामीले व्रत बसेका छौँ, अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको के हुन्छ त भन्दा अब व्रत बसो अनि दिनभरि अब कता के गर बोलो ओरो भने त अब गाह्रो हुन्छ, बरु सुतिदियो, सुतेपछि भोक पनि लाग्दैन भन्ने त्यो भाव हुन्छ। तर व्रत बसेको दिन अब शरीरले नै साथ दिएन, अस्वस्थ भइयो भन्ने त अब त छुट्टै कुरा भयो होइन। तर पनि हजुरहरूले विशेष गरी सक्षम हुँदा हुँदै पनि व्रत बस्नु भएको छ भने हजुरले दिउँसो सुत्नु हुँदैन पहिलो नम्बरमा। र दोस्रो नम्बरमा एकादशीको दिन अरूको घरमा गएर अन्न खानु हुँदैन। पहिलो नम्बरमा हजुरहरूलाई बताएँ दिउँसो सुत्नु हुँदैन र दोस्रो नम्बरमा हामीले एकादशीको दिनमा अरूको घरमा गएर पैसा नचुकाइकन केही नगरिकन हामीले अन्न अरूको घरको अन्न पान गर्नु हुँदैन। र तेस्रो नम्बरमा अर्को कुरो के छ त भन्दा हामीले बार बार खाइरहनु हुँदैन। अब एकादशी हो भनेका छौँ, व्रत बसेका छौँ, अनि एकछिनमा फलार खायो अनि फेरि एक घन्टा पछि ल अब फलार खायो भनेर हामीले व्रत बसेका छौँ, तर अरू दिन भन्दा बढी चाहिँ हामीले फलार अथवा अरू अरू कुरा सेवन गर्यौँ भने त्यसको पनि फल मिल्दैन। हजुरहरू सक्नुहुन्छ भने त निर्जला व्रत बस्नुपर्छ एकादशीमा, शास्त्रले यही कुरा बताएको छ, शरीरले साथ दिन्छ भने। र हजुरहरूले सक्नुहुन्न भने चाहिँ हजुरले एकादशीको दिनमा के भनेको छ त भन्दाखेरि ओम नमो भगवते वासुदेवाय भनेर हजुरले 3 चोटिसम्म त्यो मन्त्र जप गरेर पानीलाई फुकेर अनि मात्रै जलपान गर्नु भनेर बताइएको छ। हामीले पानी नखाइकन व्रत बस्ने, तर पानी नखाई भएन भने हजुरले ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र 3 चोटि उच्चारण गरेर हजुरले अनि जल खान सक्नुहुन्छ भनेर बताएको छ। तर अब हजुरहरूले अब जल नखाई फलफुल नखाई सक्नुहुन्न भने त्यो हजुरले सेवन गर्न सक्नुहुन्छ। विशेष गरी आजको दिन त्याग गर्नुपर्ने कुरा भनेको अन्न हो, तर हजुरलाई शरीरले साथ दिएन भने एकचोटि जल फलफुल खानु होला, बार बार खाइरहेर व्रत हुँदैन। हजुरले त्यो विधिले व्रत बस्नुपर्छ। र व्रत बसेको दिन हामीले सम्भोग आदि कर्महरू गर्नु हुँदैन। हामीले व्रत बसेका छौँ, सम्भोग आदि कर्महरू यस्ता कुराहरू गर्नु हुँदैन। र विशेष गरी हजुरले आजको दिन गर्न नहुने भनेको मह नखानु भनेर भनेको छ। मह पनि खानु हुँदैन आजको दिनमा। सम्भव हुन्छ भने चिनी पनि नखानुस्। अब अहिले त चिनी हामीले समाचार उदी पाइरहेका हुन्छौँ, विविध कुराहरूबाट बनाइएको हुन्छ, त्यस्तै खालका मिसिनहरू प्रयोग गरेर बनाइरहेको हुन्छ भनेर हामीले समाचार युट्युब फेसबुकमा देखिरहेका हुन्छौँ। र सम्भव हुन्छ भने चिया पनि नखानुस् आजको दिन, त्यो चियापत्ती जुन हालेको हुन्छ त्यो पनि नखानुस्, हजुरले बरु दुध खान सक्नुहुन्छ आजको दिन। र काँचको भाँडामा पनि नखानु भनेर भनेको छ आजको दिन। हामीले सधैँ खाँदै आइरहेका जुन भाँडा व्रतनहरू छन् ती भाँडामा पनि नखानु। एकादशीको दिन व्रत बस्दा खाने भाँडाहरू पनि हजुरले छुट्टै भाँडाहरू प्रयोग गर्नु भनेर भनेको छ। र तेल नखानु, शरीरमा तेल पनि नघस्नु भनेर बताइएको छ। तेलको पनि आजको दिन हजुरले खानु हुँदैन। र विशेष गरी अब आजको दिन हामीले व्रत बसेका दिन कपाल काट्ने, नङ काट्ने यस्ता कर्महरू पनि गर्नु हुँदैन भनेर बताइएको छ। विशेष गरी उत्पत्तिका एकादशीका दिन मैले हजुरहरूलाई बताएँ यो गर्नै नहुने 8 गल्तीहरू के के हुन्, यी 8 कुराहरू चाहिँ हामीले त्याग गर्नुपर्छ। र अब के खाने के नखाने त भन्दाखेरि हामी सम्भव हुन्छ भने हजुरहरूले केही नखाइकन व्रत बस्ने, जल पनि नखाइकन सक्नुहुन्न भने जल र फल खाएर हजुरले व्रत बस्ने। जल खाने बेलामा 3 चोटि ओम नमो भगवते वासुदेवाय भनेर मन्त्र उच्चारण गरेर अघि मैले हजुरहरूलाई बताएँ त्यो विधिले हजुरले जल खान सक्नुहुन्छ। र अब उत्पत्तिका एकादशी नाम किन रह्यो त भन्दा उत्पत्तिका नाम गरेकी देवी, सुन्नुहोस् है, उत्पत्तिका नाम गरेकी देवी एकादशीकै दिन आजकै दिनमा उत्पन्न भएर राक्षसको संहार गरेकी थिइन् भनेर यहाँनिर हामीले पढ्न पाउँछौँ। हामीले शास्त्र किताबमा भेटेका पनि छौँ। आजकै दिनमा उत्पत्तिका नाम गरेका देवी कन्या उत्पन्न भएर राक्षसको वध गरेका कारणले गर्दाखेरि नाडीजङ्गको छोरा अत्यन्त असुर मध्येको, नाडीजङ्गको छोरा एक अत्यन्तै असुर थियो, बुवा पिताजी पनि असुर खानदानका थिए। मुर नाम गरेको एउटा ठुलो असुर थियो राक्षस, उसलाई कसैले पनि जित्न सक्दैन थियो। उसको यति धेरै हाहाकार थियो, इन्द्रलोक पनि हडपो, उता पनि हडपो, देवताहरू हाहाकार भएर अब शिव भगवानकामा जानुभएको थियो। र शिव भगवानका जाँदाखेरि पनि कुनै उपाय भएन र शिव भगवानको जाँदा पनि कुनै उपाय नभएपछि शिव भगवान सहित लगेर देवताहरू विष्णु भगवानकामा जानुभयो र विष्णु भगवानकामा गइसकेपछि अब यस्तो त हुँदैन, अब त युद्ध गर्नुपर्छ भनेर विष्णु भगवानले 1000 वर्षसम्म युद्ध गर्दाखेरि 1000 वर्षसम्म युद्ध गर्नुभयो, तर जित कसैको भएन। र हार मानेर भगवान विष्णुले 1000 वर्षसम्म चाहिँ युद्ध गर्दा पनि जित्न नसकेपछि हार मानेर अन्तिममा हैमावती नाम गरेको गुफामा विष्णु भगवान त्यहाँनिर छिर्नुभयो र त्यहाँनिर छिरिसकेपछि अब त्यहाँनिर अब चाहिँ मार्छु, हामीलाई सबै हाम्रा राक्षसहरू सबैलाई यसरी सकाप पारेको हो, यसको चाहिँ म अन्त्य गर्छु भनेर त्यो राक्षस चाहिँ त्यहाँनिर मुर नाम गरेको राक्षस अगाडि बढ्दै थियो। र अगाडि बढ्दा बढ्दैखेरि विष्णु भगवानको अङ्गबाट एकजना कन्या उत्पन्न भइन्, उनको नाम थियो उत्पत्तिका। र ती उत्पत्तिका नाम गरेकी कन्याले युद्ध गरेर त्यो राक्षसको वध गर्नुभएको थियो, शिर छेदन गरिदिनु भएको थियो। र त्यही दिनबाट एकादशीकै दिन उत्पत्तिका उत्पन्न भएको कारणले गर्दा, ती कन्या उत्पन्न भएको कारणले गर्दाखेरि वरदान माग्नु भएको थियो। अब भगवान विष्णु प्रसन्न हुनुभयो, यो त मैले पनि गर्न नसकेको काम हजुरले गर्नुभयो, हजुर के वर माग्नुहुन्छ माग्नुहोस् देवी, म हजुरलाई वर दिन तयार छु भन्दाखेरि उत्पत्तिका नाम गरेकी देवीले के वर माग्नुभयो त भन्दाखेरि आजकै दिन जसले व्रत बस्छ, जसले हाम्रो यो एकादशी महात्म्य पाठ गर्छ, कथा श्रवण गर्छ भने उसले जुन इच्छाले जुन मनोकामनाले गरेको छ उसको इच्छा र मनोकामना पुरा गरिदिइबक्स्योस्। हे प्रभु, हे परमात्मा, मलाई यही वरदान दिइबक्स्योस्, यदि हजुर प्रसन्न हुनुभएर वरदान दिन चाहनुहुन्छ भने भनेर यस्तो प्रकारबाट वरदान माग्नु भएको थियो उत्पत्तिका नाम गरेको देवीले। उहाँले आफ्नो लागि पनि वरदान माग्न सक्नुहुन्थ्यो, तर हाम्रो लागि लोक कल्याणको लागि जसले आजको दिन व्रत बस्छ भने उसका सबै इच्छा आकांक्षाहरू पुरा होस् है भनेर यो भावले उहाँले वरदान माग्नु भएको थियो र भगवान विष्णु प्रसन्न भएर तथास्तु भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभएको थियो। तसर्थ समादरणीय भक्त सज्जन, यो उत्पत्तिका एकादशीको सानो महिमा बताइएको छैन। हामीले विशेष गरी गर्नुपर्ने कर्महरू यिनै हुन्। हामीले यही विधिले गर्नु, अगाडि जसरी गर्दै आएका छौँ हामीले त्यही विधिले हामीले गर्नुपर्छ। र अब हामीले कसरी गर्ने त भन्दाखेरि अब म हजुरहरूलाई नियम विधि बताउँछु। हामीले अघिल्लै दिनबाट भोजन त्याग गर्ने, जब घाम अस्ताइसकेपछि भोजन नगर्ने, घाम अस्ताउनु भन्दा पूर्व हजुरले भोजन गर्नुहोला। सम्भव हुन्छ भने हजुरले रोटीहरू खानुहोला, सम्भव हुँदैन भने हजुरले चामलै खानुहोला, तर घाम अस्ताउनु भन्दा पूर्व हजुरले भोजन गरिसक्नुपर्ने हुन्छ। अघिल्लै दिनबाट भोजन त्याग गर्नुपर्ने हुन्छ व्रत बस्दाखेरि। र हजुरले त्यो व्रत बस्दाखेरि त्यही दिन साँझमा दतिवन गर्ने, दाँत कुल्ला गर्ने, ब्रस गर्ने र भोलिपल्ट बिहान सुत्ने बेलामा हजुरले भगवानको नाम कति लिन सक्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय लक्ष्मी नारायणाभ्याम नमः भनेर हजुरले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर यस्ता मन्त्रहरू भगवानको नाम उच्चारण गरेर सुत्नु पर्ने हुन्छ। अघिल्लै दिन धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सदा सर्वदा भगवानको नाम लिइरहनु भएको हुन्छ, तर विशेष गरी एकादशीको व्रत बस्नुभन्दा अघिल्लै दिनबाट भगवानको नाम उच्चारण गर्ने, मन्त्र उच्चारण गर्ने, जप गर्ने र त्यसरी हामीले भगवानको नाम उच्चारण गरेर सुत्ने र सुतिसकेपछि बिहान हामीले एकादशीको दिन ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्त भनेको घाम झुल्किनुभन्दा पूर्व हामीले उठेर स्नान आदि कर्म गर्ने र स्नान गर्दाखेरि बताइएको छ आजको दिन सम्भव हुन्छ भने हजुरले तुलसीको मोठको माटो ल्याएर यो नाइटोदेखि माथि लगाउनु भनेर भनिएको छ। यो नाइटोदेखि माथि लगाएर स्नान गर्ने र स्नान गरेर त्यहाँनिर सम्भव हुन्छ भने हजुरले मनमा नै भगवानको उच्चारण गर्ने, नाम लिने। स्नान गर्दाखेरि पनि धेरै नबोल्नु भनेर बताइएको छ। व्रत बसेको दिन धेरै बोल्नु हुँदैन र हामीले त्यो विधिले यो पहिलो एकादशी भएको कारणले गर्दाखेरि हामीले माटो लगाएर शुद्ध भएर हामीले त्यो तुलसीको फेदको माटो लगाएर स्नान गर्ने र स्नान गरिसकेपछि हामीले आफूले गर्ने नित्य कर्महरू गर्ने, काला वस्त्रहरू भरिसक्नु नलगाउने, भगवानलाई प्रसन्न पार्नका लागि भगवान विष्णुले त यो भन्नुहुन्छ, यदि मलाई यदि मान्छौ भने एकादशीको व्रत बस, योभन्दा ठुलो व्रत कुनै छैन भनेर बताउनु भएको छ। तसर्थ हजुरहरूले त्यो व्रत बस्दाखेरि भरिसक्दो अब राता पहेँला कपडाहरू लगाएर हजुरले चाहिँ नि भगवानले सफा कपडाहरू लगाउने, धोएर चट्ट पारेका, सम्भव हुन्छ भने धोती कुर्ता लगाउने, दाजुभाइहरूले साडी चोलो गुन्यु चोलो लगाउने, आमा दिदीबहिनीहरूले त्यो विधिले अनि पूजा गर्ने, ल है प्रभु परमात्मा भन्ने, त्यहाँनिर सङ्कल्प गर्ने, भगवानको पूजा गर्दाखेरि सङ्कल्प गर्ने, प्रभु परमात्मा म आजको दिनबाट भोलिको दिनसम्म भोजन त्याग गर्दैछु, म फलानु ठाउँबाट फलानु गोत्रीय, मैले यसरी यसरी हजुरलाई पूजा गरेँ र यो कुरो हजुरले भन्नुहोला, मैले बिचमा यदि सकिनँ भने हे प्रभु हे परमात्मा म जल पिउँछु, फल पिउँछु, म यो विधिले व्रत बस्छु, मबाट केही गल्ती भयो भने मलाई माफ गरिदिइबक्सेला है हे प्रभु हे परमात्मा भनेर योचोटि यो भावले भगवानलाई सङ्कल्प गर्ने र पूजा गरिसकेपछि आजको दिन दिनैभरि हामीले आखिर केही गर्नु छैन भने भगवानको नाम लिने, ओम नमो भगवते वासुदेवाय भन्ने दिनभरि कीर्तन गर्ने कथाहरू म हजुरलाई राखिदिन्छु युट्युबमा, हजुरले बिहानै 5 बजेसम्म राखिदिन्छु, हजुर बिहानैदेखि श्रवण गर्न, भगवानको गुणगान गाउने आजको दिन विशेष गरी व्रत बसेको दिन। व्रतको सार यही हो, व्रत बसेका छौँ, अरूलाई गाली गरिरहेका छौँ, गलत गरिरहेका छौँ, सरापिरहेका छौँ भने यसको कुनै पनि फल मिल्दैन। तसर्थ हामीले व्रत बस्दाखेरि यो विधिले बस्नुपर्ने हुन्छ र हजुरहरूले आजको दिनमा विशेष गरी तुलसीको पूजा गर्ने। अब अस्ति तुलसीको विवाह गरिहाल्यौँ, अब तुलसी छोडिदिन्छौँ भन्ने त्यो त्यतातिर नजाने। आजको दिन विशेष हजुरहरूले तुलसीको पूजा गर्ने, घरलाई मन्दिरलाई सफा बनाउने। आजको दिन हामी व्रत बसेका छौँ, घरको मूल ढोकामा पनि कलश राखिदिने, त्यहाँनिर पूजा गर्ने। त्यसपछि आज सम्भव हुन्छ भने 11वटा दीप बालिदिनुहोस् र पहिलोचोटि व्रत बस्ने हजुरहरूले पनि त्यही विधिले हजुरले व्रत बस्नु पर्ने हुन्छ र सधैँ बसी आउनु भएको छ भने त हजुरहरूलाई पक्कै थाहा छँदैछ। मैले विशेष गरी आज हजुरहरूलाई गर्नुपर्ने कर्म के हो त भन्ने विषयमा बताएँ र विशेष गरी भोलिपल्ट द्वादशीको दिनमा हजुरले बिहानै उठेर आफ्नो नित्य कर्महरू जप तप गरेर कोही गुरु पुरोहित बोलाएर आजको दिन एकादशीको दिन हामीले जुन अन्न त्याग गर्यौँ त्यो अन्न चाहिँ कोही गुरु पुरोहित गरिब दुखीलाई दान दिनु भनेर भनिएको हुन्छ। सम्भव हुन्छ भने भोलिपल्ट द्वादशीको दिनमा दान गर्ने र सम्भव हुँदैन भने हामीले योभन्दा अघिल्लो एकादशीमा हरिबोधिनी एकादशीमा जसरी मैले हजुरहरूलाई बताएको थिएँ, एकै वर्षमा हामीले यसरी 24वटा 26वटा पनि दान गर्न सक्छौँ। यो विधिले हजुरले व्रत बस्नुपर्ने हुन्छ। र समादरणीय भक्त सज्जन, मैले आज हजुरहरूलाई यो उत्पत्तिका एकादशीको व्रत विधि के हो, कसरी नाम रहन रह्यो, हामीले कसरी व्रत बस्ने, के खाने के नखाने, यसका नियम विधिहरू के के हुन्, तिथिमिति के रहेका छन्, व्रत विधि के हो, हामीले कहिलेबाट व्रत कसरी थालनी गर्ने भन्ने विषयमा बताएँ। समादरणीय भक्त सज्जन, म हजुरहरूलाई बार बार भनिरहेको छु, अरू दिन हामीले व्रत बस्न सके नि नसके पनि, बसे नि नबसे पनि एकादशीको दिन व्रत बस्यौँ भने यो अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। हामीले अरू युगमा चाहिँ दान तपस्या धर्म जतिसुकै यो ठुला ठुला यज्ञहरू गर्दा पनि फल प्राप्त नहुने, त्यो हामीले आखिरी महिनामा 2 दिन आउने हो एकादशी, त्यो महिनामा 2 दिन व्रत बस्यौँ भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ, हाम्रा शरीरमा भएका नकारात्मक ऊर्जाहरू पनि सकारात्मक भएर जान्छन्। हजुरहरू सम्भव हुन्छ भने अवश्य पनि यो व्रत बस्नुहोला, नबस्नेहरूले पनि र बस्दै आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त भगवानको कृपा सदैव बर्सिरहेको छ र बर्सिरहनेछ भन्ने भावना कामना गर्दै समादरणीय भक्त सज्जन, अहिले मैले नियम विधि बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला। र यदि हजुरहरूले कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो मोबाइल नम्बर, वाट्सएप नम्बर राखिएको छ, त्यहाँ मोबाइल नम्बर हेरेर हजुरले सम्पर्क गर्न पनि सक्नुहुन्छ। र हजुरहरू कहाँ कहाँबाट कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र विशेष गरी उत्पत्तिका एकादशीको हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय भनेर लेख्दा पनि ठुलो पुण्य मिल्छ। केही नसके पनि कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भन्ने लेख्नुहोला। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो युट्युब च्यानललाई निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनुहोला। र त्यति गरेर हामीले यस्ता यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरहरूले यो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष अवश्य पनि पुर्याउनु होला। यो रहेछ नियम, यो रहेछ विधि भन्ने उहाँहरूलाई पनि थाहा हुन्छ भन्दै समादरणीय भक्त सज्जन, आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।